भेटघाट, कसलाई कसले भोट हाल्ने भनेर चिनजानको निम्ति यो निर्वाचन क्षेत्रको पहिलो यो स्थान गोला भन्ज्याङलाई यो निर्वाचन परिचालन समितिले छनौट गरेको छ। यो छनौट किन गरेको तपाईँ हामीलाई थाहा पाउनुपर्छ। म देश र जनताको मुक्ति र परिवर्तनको निम्ति 2052 सालदेखि माओवादी जनयुद्धमा पूर्णकालीन कार्यकर्ता बनेर हिँडे। त्यो हिँड्ने क्रममा मुद्दा हाम्रो थियो। त्यो मुद्दा भनेको राष्ट्रियताको रक्षा गर्ने, राष्ट्रियता, राष्ट्रिय स्वाधीनताको निम्ति, जनतन्त्रको निम्ति र जनजीविकाको निम्ति त्यो युद्ध चलेको थियो। त्यो युद्ध हाम्रो बुझाइमा सत्य, न्याय, समानतामा आधारित थियो। यही अभियानको साथ हिँड्ने क्रममा मलाई तत्कालीन पुरानो सत्ताले म पार्टी योजनाको सिलसिलामा म त्यो दिन घरमै आएको थिएँ। 2055 साल जेठ 18 गते म निदाएको थिइनँ। रातको 12 बजे 81-92 जना प्रहरीले मेरो घर घेरा हाल्यो। घेरा हालेर मलाई त्यहाँबाट चरम यातना दिँदै मलाई बेहोस हुने गरी कुट्यो। थोरै कुट्यो भने दुख्ने रहेछ, धेरै कुट्यो भने दुख्ने रहन्छ। र धेरै कुट्यो, त्यो कुटाइहरूबाट म बेहोस भएँ। फेरि होसमा आएर रक्त मुछेल रूपमा मलाई घरदेखि हनुमान टारी बेसी हनुमान डाँडा हुँदै गोला भन्ज्याङको यो तल घुम्ती मोडमा ल्याएर मेरो पछाडिपट्टि पाता फर्काएको हात बाँधिएको थियो, दुईपट्टि कञ्चटमा पेस्तोल तेर्स्याइएको थियो। त्यही बावजुद म त्यहाँ आउने क्रममा त्यतिखेर मेरो हात दुवै खोलिदियो र मलाई वीरको डिलमा उभ्याएर अब मार्न मन थिएन, तर सरकारको आदेश पालन गर्नै पर्यो भनेर मलाई पछाडिपट्टि जो पात मेरो देब्रे पातको जोरमा मलाई गोली जोडेर गोली हान्यो। त्यो गोली मेरो छातीबाट बायाँ स्तन छेड्दै मुठ फोक्सो मेरो छिया छिया बनाउँदै त्यो गोली बाहिर गयो। एक गोली मेरो बायाँ हातमा भयो र अर्को मेरो यो दायाँ आँखी भौबाट छलेर अगाडि गयो। त्यहाँ मेरो पनि 2 सेन्टिमिटरको अपरेसन भयो र यसरी मलाई मृत्यु घोषणा गरेर ती प्रहरीहरू यहाँबाट गए र मलाई यहाँका गोला भन्ज्याङवासी, मैले यहाँ भन्नुपर्छ, स्वाभाविक रूपमा भन्नुपर्छ, मलाई जन्म दिने यही गोलाङवासी, गोला भन्ज्याङवासी न्यायप्रेमी जनसमुदायहरू हो। मैले पिता भन्नुपर्छ, मैले माता भन्नुपर्छ। मलाई जन्म दिए पुनर्जन्म, मलाई त्यो ठाउँबाट उठाएर यहाँबाट बोकेर धादी बेसी उपचार पछि मलाई टिचिङ हस्पिटल महाराजगञ्जमा लगेर 49 दिनको उपचारपछि मलाई जेलमा लियो। 38 महिना 3 वर्ष 2 महिना 7 दिन म कठोर जेल यातना भोगेँ।